काठमाडौँको एउटा कुनामा यस्तो पनि एउटा मान्छे थियो जसलाई देखेर पनि नदेखे झैँ गर्ने मानिसहरूको बानी परिसकेको थियो। नीरज, 29 वर्षको एउटा यस्तो नाम जुन कुनै सरकारी फाइलको पुच्छरमा थन्किएर बसेको धुलो जस्तै थियो। ऊ हरेक बिहान ठ्याक्कै 9 बजे एउटा निजी कार्यालयको ढोकाभित्र छिर्थ्यो, आफ्नो पुरानो काठको मेचमा बस्थ्यो र दिनभरि टाउको निहुर्याएर फाइलहरूसँगै हराउँथ्यो। उसको अस्तित्व यति मसिनो थियो कि उसले सास फेरेको आवाज पनि कसैले सुन्दैनथिए। अफिसका चम्किला र आत्मविश्वासी सहकर्मीहरूका लागि नीरज एउटा जिउँदो ठट्टा मात्रै थियो। कसैले उसलाई डेड ब्याट्री भन्थे, कसैले गौतम बुद्धको पालाको मान्छे। कहिलेकाहीँ त उसको मेच अगाडि उभिएर मानिसहरू उसलाई नदेखे झैँ गरेर अरूसँग कुरा गर्थे, तर नीरजले कहिल्यै प्रतिवाद गरेन। उसले आफ्नो अपमानलाई चियाको अन्तिम घुट झैँ निल्न सिकिसकेको थियो। उसलाई लाग्थ्यो, बोलेर कसलाई के बुझाउनु, यहाँ मानिसहरू सुन्नको लागि होइन, सुनाउनको लागि मात्र जन्मिएका हुन्। साँझ परेपछि ऊ आफ्नो घर जान्थ्यो, जहाँको हावामा कार्यालयको भन्दा पनि बढी भारीपन हुन्थ्यो। घरको बैठक कोठामा छिर्दा उसलाई लाग्थ्यो ऊ कुनै अदालतको कटघरामा उभिन आएको अपराधी हो। उसको दाई अस्ट्रेलियामा बसेर डलर पठाइरहेको थियो। उसको काकाको छोराले भर्खरै सहरमा नयाँ सोरुम खोलेको थियो र छिमेकीका केटाहरू पनि अचेल चिल्ला बाइकमा हुइकिन्थे। यी सबै सफलताका कथाहरूको बीचमा नीरज एउटा यस्तो अध्याय थियो जुन कसैले पढ्न चाहेका थिएनन्। बुवाले समाचार सुन्दा सुन्दै उसलाई हेरेर लामो सुस्केर हाल्नुहुन्थ्यो, जसको अर्थ हुन्थ्यो यो छोरोले केही गर्ने भएन। दाइका कुरा चल्दा आमाको अनुहारमा जुन चमक हुन्थ्यो, नीरजको उपस्थितिले त्यो चमकलाई छायामा पारिदिन्थ्यो। उसलाई लाग्थ्यो ऊ त्यो घरको एउटा यस्तो पुरानो सामान हो जसलाई फाल्न पनि मिल्दैन र राख्दा पनि ठाउँ मात्र ओगट्छ। अलिकति त मान्छे जस्तो भएर बाँच, अलि बोल्न सिक, अलि आँट गर। यी वाक्यहरू उसको कानमा यति धेरै गुन्जिरहेका थिए कि उसले ती शब्दहरूको अर्थ नै बिर्सिसकेको थियो। तर कसैलाई पनि थाहा थिएन यो मौनताभित्र एउटा अर्कै संसार थियो। राति जब सबैजना सुत्थे र काठमाडौँका सडकहरू केही बेरको लागि शान्त हुन्थे, नीरज आफ्नो झोलाबाट एउटा पुरानो डायरी निकाल्थ्यो। त्यही डायरीमा ऊ त्यो मान्छे बन्थ्यो जुन ऊ बाहिरी संसारका लागि हुन सकेको थिएन। उसले लेख्ने कथाहरूमा भावनाको बाढी हुन्थ्यो, अक्षरहरूमा विद्रोहको आगो हुन्थ्यो र शब्दहरूमा यस्तो गहिराई हुन्थ्यो जुन देख्दा कसैले विश्वास गर्न सक्दैनथ्यो कि यो त्यही लुते र बेकामे नीरजले लेखेको हो। उसको मौनताको जग कुनै कमजोरीमा होइन, एउटा पुरानो घाउमा अडिएको थियो। सानो छँदा घरभित्रै उसले भोगेको एउटा यस्तो घटना जसले उसको आवाज नै खोसेको थियो। ऊ बोल्दै बोल्दैन थियो। चिच्याउन खोज्दा घाँटी थिचिएको त्यो डरले उसलाई जीवनभरका लागि सुनिरहने तर नबोल्ने बनाइदिएको थियो। आमाले मात्र कहिलेकाहीँ उसको आँखामा त्यो लुकेको पीडा देख्नुहुन्थ्यो। उहाँले केही नभनी उसको टाउकोमा हात राखिदिनुहुन्थ्यो र त्यति बेलै नीरजलाई लाग्थ्यो कि यो संसारमा कतै त उसको लागि अलिकति पनि सुरक्षित ठाउँ छ भनेर। शुक्रबारको त्यो दिन कार्यालयमा अलि फरक खालको चहल पहल थियो। एकाउन्ट सेक्सनको एउटा ठिटो जो सधैँ आफ्नो स्वर र फुर्तीले अरूलाई थिचिरहन खोज्थ्यो, उसले आज अचानक घोषणा गर्यो, आज अफिसका सबैजना ठमेल जाने। एउटा सहकर्मीको जन्मदिनको बहानामा साँझको रमाइलो तय भइसकेको थियो। नीरज सधैँ झैँ आफ्नो मेचमा खुम्चिएर बसिरहेको थियो। उसले बिस्तारै नाइ भन्न खोजेको मात्र के थियो, सबैजना उसैमाथि जाइ लागे। ए यार नीरज, एक दिन त यो मुर्दा जस्तो जिन्दगीबाट बाहिर निस्क, कसैले जिस्काउँदै भने भने कसैले अलिक गम्भीर भएर अफिसको बोन्डिङको कुरा उक्काए। उसलाई थाहा थियो यदि ऊ गएन भने सोमबार अफिसमा फेरि उसैको चर्चा हुनेछ, उसलाई फेरि घमण्डी वा अर्कै ग्रहको प्राणी भनेर भनिनेछ। थकित मन लिएर उसले टाउको हल्लायो, हुन्छ भन्यो। ऊ जान राजी भयो, तर उसको मनमा एउटा अज्ञात डर थियो, मानौ ऊ कुनै यस्तो जङ्गलमा पस्दैछ जहाँको भाषा उसलाई आउँदैन। साँझको ठमेल कुनै अर्कै देश जस्तो देखिन्थ्यो। चम्किला नियोन लाइटहरू, विदेशीहरूको हाँसो र सडकमा पोखिएको रक्सी र पर्फ्युमको गन्ध। नीरज आफ्ना सहकर्मीहरूसँग एउटा क्लबभित्र छिर्यो। भित्रको वातावरण उसको संसारभन्दा बिल्कुल उल्टो थियो। कान फुट्ला जस्तो सङ्गीतको आवाज र झिलिमिली बत्तीहरूले उसको टाउको घुमाउन थाल्यो। उसका साथीहरू क्लब छिर्ने बित्तिकै मानौ कुनै अर्कै रूपमा बदलिए। उनीहरू नाच्न थाले, ठूलो स्वरमा चिच्याउन थाले र यस्तो देखिन्थ्यो कि उनीहरूले आफ्नो वास्तविक परिचय कतै बाहिरै छोडेर आएका छन्। नीरज एउटा कुनामा राखिएको सोफामा खुम्चिएर बस्यो। उसको हातमा एउटा ग्लास थियो।
जसलाई उसले ओठसम्म पुर्याउने आँट पनि गरेको थिएन। उसको आँखा अगाडि मानिसहरू खुसी हुने अभिनय गरिरहेका थिए वा सायद उनीहरू साँच्चै खुसी थिए। निरजलाई त्यो भिन्नता छुट्याउन गाह्रो भइरहेको थियो। उसलाई त्यो भिडमा सास फेर्न पनि गाह्रो हुन थाल्यो। वरिपरिका मानिसहरू उसलाई ठोक्किँदै हिँडिरहेका थिए, तर कसैलाई उसको उपस्थितिप्रति कुनै चासो थिएन। कोलाहल यति बढ्यो कि उसलाई आफ्नो मुटुको धड्कन पनि ठूलो आवाज जस्तो लाग्न थाल्यो। केही बेरपछि उसले सहनै सकेन। नजिकै बसिरहेको साथीलाई म बाहिर निस्किँदैछु भन्न खोज्यो, तर उसको आवाज सङ्गीतको गर्जनमा कतै बिलायो। कसैले सुन्ने प्रयास पनि गरेनन्। ऊ बिस्तारै उठ्यो र भिडलाई पन्छाउँदै बाहिर निस्कियो। क्लबको ढोकाबाट बाहिर निस्किँदा चिसो हावा उसको अनुहारमा ठोकियो, तर उसको मनभित्रको अशान्ति भने शान्त भएको थिएन। मध्यरातको ठमेल चकमन्न थिएन, यो त अर्कै प्रकारको उत्सवमा रमाइरहेको थियो। निरजले एउटा चुरोट सल्कायो र बिना कुनै गन्तव्य ती साँघुरा गल्लीहरूमा हिँड्न थाल्यो, जहाँ छायाहरू पनि मानिसभन्दा बढी जीवन्त देखिन्थे। क्लबको त्यो कृत्रिम संसारबाट बाहिर निस्किएपछि निरजलाई लाग्यो कि उसले बल्ल फोक्सोभरि अक्सिजन लिन पाएको छ। तर ठमेलको मध्यरात कुनै मसान घाटको सन्नाटा जस्तो थिएन। यो त एउटा यस्तो बजार थियो जहाँ रातको व्यापार भर्खर सुरु हुँदै थियो। सडकका किनारामा ट्याक्सीहरू शिकार कुरेझैँ बसिरहेका थिए र गल्लीका कुनाहरूमा मानिसका छायाहरू रहस्यमयी ढङ्गले साटफेर भइरहेका थिए। निरजले चुरोटको धुवालाई आकाशतिर फ्याँक्यो। उसलाई आफ्नो अफिसका साथीहरूको त्यो नक्कली हाँसो र रक्सीको गन्धबाट टाढा जानु थियो। ऊ हिँड्दै गयो सात गुम्तीतिरका ती साँगुरा गल्लीहरूमा, जहाँ सडकका बत्तीहरू कतै निभिसकेका थिए त कतै मधुरो गरी बलिरहेका थिए। उसको दिमागमा आफ्नो घरको त्यो सानो कोठा र अफिसको त्यो अपमानजनक मेच घुमिरहेको थियो। एउटा अन्धकार मोड काट्नै लाग्दा अचानक कोही उताबाट हतारमा आउँदै गरेको छायासँग ऊ बेतोडले ठोकियो। अँध्यारो भएकोले निरजले सम्हालिन पाउँदा नपाउँदै त्यो व्यक्ति भुइँमा पछारियो। हातमा भएको झोला हुत्तिएर पर पुग्यो र त्यसभित्रका सामानहरू, एउटा मोबाइल, लिपस्टिकको बट्टा, केही खुजुरा पैसा, एउटा सानो ऐना र केही कागजपत्रहरू चिसो भुइँभरि छरपष्ट भए। देख्दैनौ, आँखा गोजीमा हालेर हिँडेको छ कि क्या हो? एउटा तीखो र क्रोधित महिलाको आवाजले सन्नाटा चिर्यो। निरज अतालियो। ऊ हतार हतार निहुर्यो र भुइँमा छरिएका सामानहरू बटुल्न थाल्यो। म एकदमै माफी चाहन्छु, मैले देख्दै देखिनँ, उसले निकै मधुरो स्वरमा भन्यो। माफीले यो फुटेको ऐना जोडिन्छ? ती महिला जङ्गिँदै उभिन्। उनले एउटा छोटो लुगा लगाएकी थिइन् जसमा टाँसिएका चम्किला सिताराहरू सडकको मधुरो बत्तीमा टल्किएका थिए। उनको कपाल अलि भद्रगोल थियो र अनुहारको मेकअप पसिनाले केही बिग्रेको जस्तो देखिन्थ्यो। उनले झट्का दिएर निरजको हातबाट आफ्नो झोला खोसिन्। उनको आँखामा एउटा यस्तो आगो थियो जुन केवल रिस मात्र थिएन, बरु वर्षौंदेखिको तिरस्कारले जन्माएको एउटा रक्षात्मक पर्खाल जस्तो लाग्थ्यो। निरज चुपचाप उभिरह्यो। सामान्यतया यस्तो बेला अरू कोही पुरुष भएको भए कि त उल्टै झर्किन्थ्यो कि त ती महिलाको पहिरन र समय हेरेर कुनै भद्दा टिप्पणी गर्थ्यो। तर निरजले त्यस्तो केही गरेन। उसले केवल एउटा सानो लिपस्टिकको बट्टा र एउटा खुम्चिएको नोट भुइँबाट टिप्यो र अत्यन्तै सम्मानका साथ उनको हातमा राखिदियो। उसको अनुहारमा न त कुनै घमण्ड थियो न त कुनै पुरुषोचित अहंकार। ती महिलाको गाली अचानक रोकियो। उनले निकै अचम्म मान्दै निरजको अनुहारमा हेरिन्। उनको अगाडि उभिएको यो मान्छे कुनै सिकारी जस्तो देखिँदैन थियो, न त कुनै रक्सीले मातेको साँडे जस्तो। उसको आँखामा एउटा अनौठो र निस्वार्थ विनम्रता थियो। के हेरेको यसरी? उनले केही नरम हुँदै अनि सतर्क भएर सोधिन्। अरू जस्तै गाली गर न, कि त पैसाको धाक लगाऊ, किन यसरी लाटो जस्तो हेरिरहेको? निरजले बिस्तारै भन्यो, मलाई थाहा छ, गल्ती मेरै हो, तपाईँको सामान बिग्रियो होला, म साँच्चै दुखी छु, माफ गरिदिनु ल। ती महिलाले एकछिन उसलाई निहालिन्। ठमेलको यो इलाकामा राति हिँड्ने पुरुषहरूले महिलालाई हेर्ने नजर कस्तो हुन्छ उनलाई राम्रोसँग थाहा थियो। तर यो मान्छेको नजरमा तृष्णा कतै थिएन, बरु त्यहाँ त एउटा यस्तो शून्यता थियो जुन उनले आफ्नो ऐनामा मात्र देख्ने गर्थिन्। नाम के हो तिम्रो? उनले झोला भिर्दै सोधिन्। निरज। म सञ्जना। उनले आफ्नो नाम यसरी फ्याँकिन् मानौ कुनै लुकाउनु पर्ने कुरा होइन, बरु एउटा चुनौती हो। उनले आफ्नो लुगा अलिकति मिलाइन् र व्यङ्ग्य गर्दै भनिन्, नाम सुनेर केही फरक परेन? म यो राति सडकमा त्यसै घुमिरहेकी छैन नि। म को हुँ र के गर्छु भन्ने कुरा तिमी जस्तो सोझो मान्छेले बुझ्छौ? उनले आफू यौनकर्मी भएको कुरालाई लुकाउने कोसिस समेत गरिनन्। उनले सोचेकी थिइन् कि यो सुनेपछि यो मान्छे कि त डराएर भाग्छ कि त उसलाई आफ्नो बोली फेरेर कुनै मूल्य तोक्न थाल्नेछ।
तर नीरजको प्रतिक्रियाले उनलाई स्तब्ध बनाइदियो। नीरजले कुनै घृणा वा वासना बिनै भन्यो, सञ्जना, तपाईँको नाम राम्रो छ, तर तपाईँको अनुहार हेर्दा लाग्छ तपाईँ धेरै थाक्नु भएको छ, कामभन्दा पनि सायद यो जिन्दगीसँग। सञ्जनाको अनुहारको त्यो कठोरता एकै क्षणको लागि पग्लियो। उनले आजसम्म हजारौं पुरुषहरू झेलिन् जसले उसको शरीरको मूल्य तोके, तर कसैले पनि उनको थकानको बारेमा सोधेका थिएनन्। उनलाई लाग्यो कि यो मान्छे त पागल हो या त यो संसारकै सबैभन्दा एक्लो मान्छे। उनले केही बोल्न खोजिन्, तर शब्दहरू घाँटीमै अड्किए। उनले केवल एकपटक नीरजलाई हेरिन् र कुनै जवाफ नदिई अँध्यारो गल्लीतिर पाइला बढाइन्। नीरज त्यहीँ उभिरह्यो, सञ्जनाको छाया ओझेल नहुन्जेलसम्म। उसलाई थाहा थिएन, तर त्यो मध्यरातको एउटा सानो टक्करले उसको र सञ्जनाको जीवनको कथा सधैँका लागि एउटै पानामा लेखिदिइसकेको थियो। सञ्जना ओझेल परेर धेरै बेर भइसक्दा पनि नीरज त्यही चिसो भुइँमा उभिरह्यो। उसको वरिपरि ठमेलको डिस्को र बारहरूबाट निस्केको धमिलो आवाजहरू अझै पनि गुन्जिरहेको थियो, तर ती सबै उसलाई धेरै टाढाको संसार जस्तै लाग्न थाल्यो। उसको मस्तिष्कमा सञ्जनाको त्यो अन्तिम नजर घुमिरहेको थियो, एउटा यस्तो नजर जसमा आक्रोश, डर र एउटा अनौठो रित्तोपन मिसिएको थियो। उसले आफ्नो चुरोटको ठुटो भुइँमा खसाल्यो र गोजीमा हात हालेर आफ्नो कोठातिर हिँड्यो। त्यो रात नीरज निदाउन सकेन। उसको सानो र अँध्यारो कोठामा आज एउटा अनुहार पाहुना बनेर आएको थियो, सञ्जना। उसले सोच्न थाल्यो, यो सहर कति क्रूर छ है। कसैले कसैलाई चिन्नु अगाडि नै उसको नामको पछाडि एउटा विशेषण झुन्ड्याइदिन्छ। कसैका लागि सञ्जना एउटा शरीर मात्र थिइन्, कसैका लागि कानुनी अपराध, त कसैका लागि केवल एउटी कल गर्ल, वेश्या। तर नीरजको आँखामा ती सबै पर्दाहरू थिएनन्। उसले त केवल एउटी महिला देखेको थियो जो मध्यरातको चिसोमा आफ्नो अस्तित्वको लडाईँ लडिरहेकी थिइन्। भोलिपल्टदेखि नीरजको स्वभावमा एउटा सूक्ष्म परिवर्तन आयो। ऊ अफिसमा अझ बढी हराउन थाल्यो, तर उसको मन भने ठमेलका ती साँगुरा गल्लीहरूमा भड्किरहन्थ्यो। उसलाई आफैसँग डर लाग्न थाल्यो, कतै उसले सञ्जनालाई खोजिरहेको त छैन। एक हप्तासम्म उसले आफूलाई रोक्ने कोसिस गर्यो, तर एउटा साँझ अफिस सकिएपछि उसका पाइलाहरू आफै ठमेलतिर मोडिए। ऊ त्यही ठाउँमा पुग्यो जहाँ उनीहरू ठोकिएका थिए। त्यहाँ सञ्जना थिएनन्। ऊ एउटा सानो चिया पसलमा बस्यो र धेरै बेरसम्म सडकका छायाहरूलाई निहालिरह्यो। झन्डै 2 घण्टाको पर्खाइपछि टाढाबाट एउटा परिचित हिँडाइ देखियो। सञ्जना एउटा रातो पहिरनमा थिइन्। हातमा एउटा सानो ब्याग झुन्डिएको थियो। उनी एउटा खम्बामा अडेस लागेर उभिएकी थिइन् र आउने जाने गाडीहरूलाई उदासीन नजरले हेरिरहेकी थिइन्। नीरज बिस्तारै उसको नजिक गयो। सञ्जनाले उसलाई देख्ने बित्तिकै उसको अनुहारको भाव बदलियो। फेरि तिमी? उनले झर्किँदै भनिन्, कि मेरो पछि लागेर यहाँसम्म आएको हो? हेर बाबु, तिम्रो यो सोझोपन यहाँ काम लाग्दैन, जाऊ यहाँबाट। नीरजले कुनै विचलित नभई भन्यो, म कसैको पछि लाग्दिनँ। म त केवल यो हेर्न आएको थिएँ कि तपाईँको त्यो फुटेको ऐना फेर्नुभयो कि भएन। सञ्जना एकछिन अक्क न बक्क भइन्। उनले यस्तो जवाफको अपेक्षा गरेकी थिएनन्। उनले एउटा लामो सुस्केर हालिन् र भनिन्, ऐना त फेरिएला, तर मेरो भाग्य फेरिनेवाला छैन। किन मेरो समय बर्बाद गरिरहेको छौ? तिमी जस्तो मान्छेहरूले मलाई हेर्दा कि त घृणा गर्छन् कि त प्यास मेटाउने साधन देख्छन्। तिमी चाहिँ के देख्छौ ममा? नीरजले सडकको भिडतिर हेर्दै भन्यो, म तपाईँमा एउटा मान्छे देख्छु सञ्जना, एउटा यस्तो मान्छे जसलाई यो सहरले चिन्न चाहेको छैन। म आफै पनि एउटा छाया हुँ र सायद एउटा छायाले अर्को छायालाई सजिलै चिन्न सक्छ। सञ्जनाको ओठको कुनामा एउटा ओइलाएको हाँसो आयो। छाया? तिमी त घरबार भएको जागिरे मान्छे हौ। मेरो र तिम्रो बिचमा एउटा ठूलो खाडल छ। म अँध्यारोको मान्छे हुँ, तिमी उज्यालोको। तपाईँलाई कसले भन्यो म उज्यालोमा छु? नीरजले पहिलो पटक आफ्नो मनको तितोपन पोख्यो। म त त्यस्तो उज्यालोमा छु जहाँ मानिसहरूले मलाई नदेखेको जस्तै गर्छन्। तपाईँलाई त कमसेकम मानिसहरूले देख्छन्, चाहे जसरी हेर्छन्। म त जिउँदो भएर पनि मरेको जस्तै छु। सञ्जना चुप लागिन्। उनले पहिलो पटक नीरजको आँखामा एउटा यस्तो गहिरो दुःख देखिन् जुन उनको आफ्नो दुःखभन्दा पनि कम थिएन। उनले आफ्नो हातको ब्याग अलिक कसिलो गरी समातिन्। मलाई दया देखाउन खोजेको हो भने पर्दैन है। दया होइन सञ्जना, यो त केवल एउटा एक्लो मान्छेले अर्को एक्लो मान्छेलाई दिएको साथ मात्र हो, नीरजले भन्यो। त्यो रात उनीहरू धेरै बोलेनन्, तर सञ्जनाले उनलाई त्यहाँबाट जाऊ पनि भनिनन्। उनीहरू सडकको किनारामा उभिएर काठमाडौँको त्यो निष्ठुरी रातलाई निहालिरहे। सञ्जनालाई अचम्म लागिरहेको थियो। यो मान्छेले उनीसँग न कुनै शारीरिक स्पर्शको चाहना राख्यो, न त कुनै अश्लील कुरा नै गर्यो। उसले त केवल उनको मौनतालाई सम्मान गरिरहेको थियो। घर फर्किँदा निरजको मनमा एउटा अनौठो शान्ति थियो। उसलाई थाहा थियो कि सञ्जनाको पेसालाई यो समाजले कहिले स्वीकार गर्दैन। उसलाई यो पनि थाहा थियो कि सञ्जनासँगको उसको यो भेटघाटले उसको परिवार र अफिसमा आगो लगाउन सक्छ। तर उसको हृदयको कुनै कुनामा एउटा कुरा प्रष्ट भइरहेको थियो। सञ्जना ती सडकमा बिक्ने शरीर मात्र थिएनन्, उनी त एउटा यस्तो कथा थिइन् जसलाई निरजले आफ्नै रगतले लेख्न चाहन्थ्यो। उसले बुझेको थियो उसको र सञ्जनाको सम्बन्ध शारीरिक तृष्णा होइन, बरु दुईवटा टुटेका आत्माहरूको मिलनको सुरुवात थियो। र यो सुरुवातले उनलाई एउटा यस्तो बाटोमा लैजाँदै थियो जहाँबाट फर्किने कुनै बाटो नै थिएन। काठमाडौँको चिसो रातमा सडकका बत्तीहरू मधुरो बल्दै थिए। ठमेलको एउटा कुनामा रहेको सानो चिया पसलमा निरज र सञ्जना फेरि भेटिए। यो उनीहरूको चौथो या पाँचौं भेट थियो। सञ्जनाको लागि एउटा अनौठो अनुभव बन्दै थियो। उनले आजसम्म पुरुषहरूलाई केवल दुईवटा रूपमा देखेकी थिइन्, कि त सिकारी थिए कि त न्यायाधीश। तर निरज न त सिकारी थियो न त न्यायाधीश। ऊ त केवल एउटा यस्तो यात्री थियो जो बाटो बिराएर उनको संसारमा आइपुगेको थियो। आज फेरि किन आयो? सञ्जनाले चियाको ग्लास समात्दै सोधिन्। उनको स्वरमा सधैँ झैँ एउटा कृत्रिम कठोरता थियो, तर आँखाहरूमा भने अलिकति नरमपन आइसकेको थियो। निरजले चुरोट सल्काउँदै भन्यो, मन लागेन घर जान? त्यहाँको सुनसान भन्दा यहाँको कोलाहल अलि प्रिय लाग्न थालेको छ। सञ्जनाले चियाको एक गुट भरिन् र हाँसिन्। त्यो हाँसोमा एउटा नमिठो व्यङ्ग्य थियो। मैले त सोचेको थिएँ तिमी जस्तो सोझो मान्छे त बेलुका 7 बज्ने बित्तिकै दुध पिएर सुत्छौ होला, तर तिमी त अचेल रातको सिकारी पो बन्न थालेछौ। सिकारी होइन सञ्जना, म त केवल एउटा दर्शक हुँ, श्रोता हुँ, निरजले शान्त स्वरमा भन्यो। तिमी जतिसुकै मलाई गाली गर, जतिसुकै टाढा पठाउन खोज, मलाई थाहा छ तिमीभित्र एउटा यस्तो कुरा छ जुन तिमी कसैलाई भन्न चाहन्छौ तर कसैले सुन्न तयार छैन। सञ्जनाको अनुहार एक्कासी गम्भीर भयो। उनले आफ्नो हातमा भएको गिलासलाई बेसरी समातिन्। सुनेर के गर्छौ? मेरो कथा कुनै रोमान्टिक उपन्यास होइन निरज, यो त फोहोरको थुप्रो हो, जति कोट्यायो त्यति नै गन्ध आउँछ। उनले एउटा लामो सुस्केर हालिन् र सडकमा गुडिरहेका महँगा गाडीहरूतिर हेर्दै थपिन्, ती गाडीहरूमा बस्ने मान्छेहरू देख्छौ? दिउँसो उनीहरू मलाई देख्दा थुक्छन्, तर राति उनीहरू नै मेरो शरीरको मोलतोल गर्छन्, मेरो शरीर खोज्छन्। यो सहरको नियम नै यही हो। यहाँ कसैले सत्य बोल्दैन, केवल देखाए जस्तो गर्छन् मात्रै, ढोङ गर्छन्। निरजले सञ्जनाको आँखामा सिधै हेरेर भन्यो, मलाई तिम्रो शरीरसँग होइन सञ्जना, तिम्रो सत्यसँग मतलब छ। तिमीले यो पेसा रोज्यौ वा तिमीलाई यहाँ धकेलियो, त्यसले मलाई केही फरक पार्दैन। मलाई त तिमी अहिले जे छौ त्यो मान्छे मन परेको छ। सञ्जनाको आँखामा अचानक आँसु डल्लो परेर आयो, तर उनले त्यसलाई तुरुन्तै पन्छाइन्। उनले आफूलाई कमजोर देखाउन चाहिनन्। धेरै कुरा नगर निरज, तिमीलाई थाहा छैन तिमी केसँग खेल्दैछौ। मेरो नजिक आउनु भनेको आफ्नो इज्जतको चिता जलाउनु हो। तिम्रो परिवार छ, जागिर छ। म त एउटी यौनकर्मी हुँ, वेश्या हुँ। मेरो कुनै भविष्य छैन, केवल एउटा अन्धकार वर्तमान छ। इज्जत, निरजले तितो हाँसो हाँस्दै भन्यो, जुन समाजले एउटा इमान्दार मान्छेलाई बेकामे भनेर गिज्याउँछ त्यो समाजको इज्जतको कुरा के गर्नु? मेरो लागि इज्जत भनेको कसैको दुःखलाई बुझ्न सक्नु हो, कसैलाई उसको विगतको आधारमा होइन, उसको मानवीयताको आधारमा हेर्न सक्नु हो। त्यो रात उनीहरू घन्टौंसम्म कुरा गरे। चियाको कप रितिए, चुरोटका ठुटाहरू भुइँमा थुप्रिए, तर उनीहरूका कुरा सकिएनन्। सञ्जनाले पहिलो पटक एउटा पुरुषको अगाडि आफ्नो रक्षात्मक पर्खाल अलिअलि तल झारिन्। उनले निरजलाई आफ्नो विगतका केही साना टुक्राहरू सुनाइन्, कसरी उनी सानो गाउँबाट एउटा सुन्दर सपना बोकेर सहर आएकी थिइन् र कसरी त्यो सपना एउटा कालो रात्रिमा बदलियो। निरजले केवल सुनिरह्यो। उसले कुनै सुझाव दिएन, कुनै सहानुभूति प्रकट गरेन। उसले त केवल सञ्जनालाई यो महसुस गरायो कि उनी एक्ली छैनन्। त्यो साँघुरो चिया पसलको कुनामा काठमाडौँको मध्यरातको कोलाहलका बीच दुईवटा अपरिचित आत्माहरूले एकअर्काको घाउ छाम्न थालेका थिए। सञ्जनालाई महसुस भयो कि निरजसँग हुँदा उसलाई आफ्नो पेसाको बोझ महसुस हुँदैन। उसले उनलाई एउटी स्त्रीको रूपमा होइन, एउटा मान्छेको रूपमा हेरिरहेको थियो। छुट्टिने बेलामा सञ्जनाले भनिन्, भोलि नआऊ है, मलाई बानी पर्ला भन्ने डर लाग्यो। मलाई तिम्रो लत लाग्न सक्छ, प्लिज नआऊ भोलि। निरजले केही नभनी केवल मुस्कुरायो। उसलाई थाहा थियो अब यो सम्बन्ध चिया पसल र ठमेलको गल्लीमा मात्र सीमित रहने छैन। यो त एउटा यस्तो आँधीको सुरुवात थियो जसले उनीहरू दुवैको जीवनको पुरा नक्सा सधैँको लागि मेटिदिनेवाला थियो। नीरज घर फर्किँदा बाटोमा उसले महसुस गर्यो, उसले आफ्नो जिन्दगीमा पहिलो पटक केही जीवन्त महसुस गरिरहेको थियो, चाहे त्यो जतिसुकै खतरनाक किन नहोस्। ठमेलको एउटा पुरानो र ओसिलो गल्लीको भित्तामा अडेस लागेर सञ्जना चुरोट तानिरहेकी थिइन्। उनको रातो साडीको सबको भुइँमा लत्रिएको थियो, तर उनलाई त्यसको कुनै परवाह थिएन। आज उनलाई यो सहरका बत्तीहरू पहिलेभन्दा बढी बिजाए जस्तो महसुस भइरहेको थियो। त्यही बेला टाढाबाट नीरजको छाया बिस्तारै उनीतिर आउँदै गरेको देखियो। सञ्जनाले एउटा लामो सुस्केर हालिन्। उनले नआउनु भनेकी थिइन्, तर उनको मनको एउटा कुनाले उसलाई नै कुरिरहेको थियो। मैले भनेको थिइनँ र यहाँ नआऊ भनेर, सञ्जनाले धुवाँ फ्याँक्दै भनिन्, तर उसको स्वरमा अघिल्लो दिनको जस्तो तीखोपन थिएन। नीरज उसको नजिकै गएर उभियो। उसले आज अफिसको टाई निकालेर खल्तीमा हालेको थियो र उसको अनुहारमा एउटा अनौठो थकाई र शान्तिको मिश्रण थियो। भोलि नआउनु भनेकी थियौ नि, तर आज त पर्सि भइसक्यो नि। सञ्जनाको ओठको कुनामा एउटा सानो मुस्कान झोल्कियो र तुरुन्तै हरायो। तिमी साँच्चै पागल हौ नीरज। यो सहरमा मानिसहरू मबाट टाढा जान पैसा खर्च गर्छन्, तिमी चाहिँ मलाई भेट्न आफ्नो निन्द्रा र इज्जत बर्बाद पार्दैछौ। उनले आफ्नो ब्यागबाट एउटा सानो रुमाल निकालिन् र निधारको पसिना पुसिन्। किन? के पाउँछौ तिमीले मसँग बसेर? न म तिमीलाई शारीरिक सुख दिन सक्छु, न त तिम्रो समाजमा शिर ठाडो पारेर हिँड्न सक्छु। नीरजले गल्लीको भित्तामा आफ्नो काँध अढायो र आकाशतिर हेर्दै भन्यो, मलाई सुख होइन सञ्जना, मलाई सत्य चाहिएको हो। म वर्षौंदेखि एउटा यस्तो घरमा बसेको छु जहाँ सबै कुरा सफा छ, तर सबै कुरा झुटो छ। मेरो दाईको सफलताको कथा झुटो छ, मेरो बुवाको गौरव झुटो छ र मेरो आफ्नै मौनता पनि एउटा ठुलो झुट हो। यहाँ यो अँध्यारो गल्लीमा तिमीसँग उभिँदा मलाई लाग्छ म कमसेकम एउटा वास्तविक मान्छेसँग छु। सञ्जनाको आँखामा पहिलो पटक एउटा गहिरो पीडा झल्कियो। उनले आफ्नो चुरोट भुइँमा थिचेर निभाइन्। वास्तविक? तिमीलाई थाहा छ मेरो वास्तविकता के हो? उनको स्वर अब कामिरहेको थियो। म 18 वर्षको छँदा एउटा सुन्दर सपना बोकेर सिन्धुपाल्चोकबाट काठमाडौँ आएकी थिएँ। आमा बिरामी हुनुहुन्थ्यो, भाइको स्कुलको फिस तिर्नु थियो। मलाई एउटा होटलमा काम लगाइदिन्छु भनेर ल्याइयो। सुरुको केही दिन त ठिकै थियो, तर एक रात, एक रात मेरो मालिकले मलाई एउटा कोठामा थुन्यो र केही मानिसहरूको बिचमा मलाई भित्र पठायो। उनले एकछिन सास फेर्न सकेनन्। त्यसो भनिरहँदा नीरजले उनको हात समात्न खोज्यो, तर उनले हात झटारिन्। नछौ मलाई, मलाई लाग्छ मेरो शरीरमा अझै पनि ती मानिसहरूको गन्ध बाँकी छ। अनि नीरज, त्यसपछि मैले भाग्ने कोसिस गरेँ, प्रहरीकोमा गएँ, तर प्रहरीले मलाई नै सोध्यो, राति किन बाहिर निस्केकी थियौ? समाजले मलाई पीडित होइन, पतित देख्यो। बिस्तारै मैले बुझेँ, यो सहरमा बाँच्नको लागि आफ्नो आत्मा बेच्नु पर्दो रहेछ। मैले आफ्नो शरीरलाई एउटा मसिन बनाएँ, जसले पैसा दिन्छ उसले यसलाई प्रयोग गर्छ, तर कसैले पनि यो मेसिनभित्र एउटी छोरी, एउटी दिदी र एउटी मान्छे पनि छ भनेर सोचेनन्। उनका आँखाबाट आँसुका धारा बग्न थाले। उनले ती आँसु पुस्ने प्रयास पनि गरेनन्। अहिले म जहाँ छु त्यहाँबाट फर्किने कुनै बाटो छैन नीरज। मलाई यो अँध्यारोको बानी परिसक्यो। तिमी जस्तो उज्यालो मान्छे यहाँ आउँदा मलाई झन् बढी डर लाग्छ, किनकि तिमीले मलाई फेरि त्यो सपना देखाउँछौ जुन म कहिले पुरा गर्न सक्दिनँ नीरज। नीरजले यसपटक केही बोलेन। उसले केवल सञ्जनाको काँधमा हात राख्यो। सञ्जनाले यसपटक हात झट्कारिनन्। उनले आफ्नो टाउको नीरजको काँधमा राखिन् र धेरै बेरसम्म रोइरहन्। ठमेलको त्यो निर्दयी गल्लीमा जहाँ हरेक कुराको मूल्य तोकिन्थ्यो, त्यहाँ एउटा यस्तो आँसु खसिरहेको थियो जसको कुनै मूल्य थिएन। नीरजलाई महसुस भयो कि सञ्जनाले सुनाएको यो कथा केवल उनको मात्र होइन, यो त यो समाजको एउटा यस्तो ऐना हो जसमा सबैजना आफ्नो अनुहार हेर्न डराउँछन्। उसले मनमा नै एउटा सङ्कल्प गर्यो। उसलाई थाहा थिएन कि उसले सञ्जनालाई यो दलदलबाट निकाल्न सक्छ कि सक्दैन, तर उसलाई यति थाहा थियो कि अब ऊ सञ्जनालाई यो अँध्यारोमा एक्लै छोड्ने छैन। सञ्जना, नीरजले मधुरो स्वरमा भन्यो, तिमीले भन्यौ नि तिम्रो शरीरमा अरूको गन्ध छ, तर मैले त केवल तिम्रो आँखामा त्यो सानी केटी देखेको छु जो सिन्धुपाल्चोकबाट सपना बोकेर आएकी थिए। मेरो लागि तिमी त्यही हौ, बाँकी सबै त यो सहरले दिएको चोट मात्रै हो सञ्जना। सञ्जनाले टाउको उठाएर नीरजलाई हेरिन्। उनको आँखामा एउटा सानो चमक थियो, सायद विश्वासको, सायद आशाको, तर त्यही बेला टाढाबाट एउटा गाडीको हेडलाइट उनीहरूमाथि पर्यो र सञ्जना झसङ्ग भइन्। उनले तुरुन्तै आफ्नो साडी मिलाइन् र निरजबाट टाढा भइन्। जाऊ अब, उनले निकै गम्भीर भएर भनिन्, कसैले देख्यो भने तिम्रो लागि राम्रो हुने छैन। निरज त्यहाँबाट हिँड्यो, तर उसको मन भने त्यही गल्लीमा अड्किएको थियो। उसले बुझिसकेको थियो सञ्जनाको यो रक्षात्मक कवच तोड्न अझै धेरै समय लाग्छ। तर उसले पनि यो बुझेको थियो कि सञ्जनाले पहिलो पटक कसैलाई आफ्नो घाउ देखाएकी थिइन्, सुनाएकी थिइन् र यो नै उनीहरूको सम्बन्धको सबैभन्दा ठूलो विजय थियो। घर फर्किँदा निरजलाई लाग्यो उसले आज एउटा यस्तो किताबको पाना पल्टाएको छ जसलाई अब पुरा नगरी उसलाई सुख मिल्ने छैन। निरजको जीवनमा अब एउटा दोहोरो अस्तित्व सुरु भएको थियो। दिउँसो ऊ अफिसको त्यही बेकामी कर्मचारी हुन्थ्यो जसले कसैको आँखामा आँखा जुदाएर हेर्ने आँट गर्दैनथ्यो। तर साँझ परेपछि जब सहरका बत्तीहरू बल्न थाल्थे, उसको पाइलाहरूमा एउटा नयाँ दृढता देखिन्थ्यो। उसले अचेल ऐना हेर्दा आफ्नो अनुहारमा एउटा चमक देख्न थालेको थियो, एउटा यस्तो चमक जुन कुनै गोप्य शक्ति पाएको मान्छेको जस्तै हुन्थ्यो। घरमा आमाले यो परिवर्तन सबैभन्दा पहिला महसुस गर्नुभयो। निरज अचेल राति ढिलो आउँथ्यो, तर उसको अनुहारमा पहिलाको जस्तो ओइलाएको भाव हुँदैन थियो। उनी खाना खान बस्दा कहिलेकाहीँ आफ्नै तालमा मुस्कुराउँथे। एक रात जब ऊ भान्सामा पानी लिन गएको थियो, आमाले बिस्तारै उसको टाउको सुमसुम्याउँदै सोध्नुभयो, बाबु केही कुरा छ र? अचेल त अलिक फरक देखिन्छस्, मन निकै खुसी छ कि क्या हो आजकल? निरज एकछिन झस्कियो। उसले आमाको आँखामा हेर्न सकेन। केही होइन आमा, कामको अलिक चाप छ, त्यही भएर अलिक थकाइ लागेको मात्र हो, उसले झुट बोल्यो। तर उसलाई थाहा थियो आमाको ममतालाई ढाँट्न सजिलो छैन। आमाले केही भन्नु भएन, केवल एउटा लामो सुस्केर हाल्नुभयो, मानौ उहाँले कुनै आउन लागेको आँधीको पदचाप सुनिसक्नु भएको थियो। उता अफिसमा भने कुरा काट्नेहरूको एउटा नयाँ विषय तयार भएको थियो। निरजका सहकर्मीहरूले उसलाई अचेल धेरै पटक ठमेलका गल्लीहरूमा देखेका थिए। यो लाटो त अचेल रातभरि ठमेलतिर कुन चरीको पछि लाग्छ कुन्नी, एउटाले क्यान्टिनमा चिया पिउँदै भन्यो। अर्कोले हाँस्दै थप्यो, ए यार, लुकेको धन त यसले पो निकाल्न थालेछ त। हेर्दा कस्तो सोझो, भित्रभित्रै त खतरनाक खेलाडी पो रहेछ यो त। निरजले यो सबै कुराहरू सुनेर पनि नसुने झैँ गरिदियो। उसको संसार अब कार्यालय र घरको साँगुरो घेराभन्दा धेरै माथि पुगेको थियो। ऊ र सञ्जनाको सम्बन्ध एउटा यस्तो मोडमा पुगेको थियो जहाँ शब्दहरूभन्दा बढी मौनताले संवाद गर्थ्यो। सञ्जनाले पनि बिस्तारै निरजको उपस्थितिमा एउटा सुरक्षित ओत पाउन थालेकी थिइन्। उनले अब निरजलाई देख्ने बित्तिकै गाली गर्दिन थिइन्, बरु टाढैबाट ऊ आउँदै गरेको देखेर आफ्नो कपाल मिलाउन थाल्थिन्। एक साँझ उनीहरू एउटा मन्दिरको खुड्किलामा बसेका थिए जहाँ रातको समयमा मानिसहरूको उपस्थिति कम हुन्थ्यो। सञ्जनाले निरजको हातमा आफ्नो हात राख्दै भनिन्, निरज, कहिलेकाहीँ मलाई डर लाग्छ। मलाई लाग्छ यो सबै एउटा सपना हो। म बिउजिँदा तिमी हुने छैनौ र म फेरि त्यही अँध्यारो गल्लीमा एक्लै हुनेछु। निरजले उसको हातलाई कसिलो गरी समात्यो। सपना त त्यो थियो जुन तिमीले अहिलेसम्म बाँचिरहेकी थियौ सञ्जना। यो त सत्यको सुरुवात हो। मानिसहरूले मलाई मरेको मान्छे सम्झन्थे, तर तिमीलाई भेटेपछि मैले बल्ल सास फेर्न सिकेको छु। तिमी मेरो लागि एउटा अवसर हौ, यो समाजलाई देखाउनको लागि कि हामी जस्ता अदृश्य मानिसहरूको पनि आफ्नै एउटा संसार हुन्छ। तर उनीहरूको यो सानो संसारमा समाजको गिद्धे नजर परिसकेको थियो। निरजको घरमा एक दिन उसको एउटा टाढाको नातेदार आयो, जसले निरजलाई एक रात सञ्जनासँग एउटा ट्याक्सीमा देखेको थियो। उसले कुरालाई अलि बढाई चढाई गरेर निरजका बुवा र दाईलाई सुनाइदियो, तपाईँको छोरो त अचेल कुनै एउटी बजारिया केटीसँग ठमेलतिर रमाइलो गर्दै हिँड्छ रे नि, घरको नाक त यसले पो काट्ने भयो नि। त्यो साँझ जब निरज घर फर्कियो, घरको वातावरण शमशान घाट जस्तै शान्त र भयानक थियो। बुवा बैठक कोठामा बसेर उसलाई कुरिरहनु भएको थियो। दाईले घृणाको नजरले उसलाई हेरिरहेका थिए। आमा भने एउटा कुनामा उभिएर आँसु पुसिरहनु भएको थियो। त कहाँ गएर आएको? बुवाको स्वरमा एउटा कडा आक्रोश थियो। निरजले केही बोलेन। उसले बुझिसकेको थियो कि अब लुकाउनु पर्ने केही बाँकी छैन। भन्, मान्छे जस्तो भएर बाँच भनेको त बेस्याहरूको पछि लागेर यो घरको इज्जत माटोमा मिलाउन पो लागेको छस्? बुवाको आवाजले घरको भित्ता थर्कियो। निरजले टाउको उठायो। उसको आँखामा पहिलो पटक एउटा अचम्मको निडरता थियो। बुवा, ऊ बेस्या होइन। उनको एउटा नाम छ, सञ्जना, र उनी यो घरको इज्जतभन्दा धेरै बढी मूल्यवान छिन् मेरो लागि। यो सुनेपछि दाईले झम्टेर निरजको गालामा एउटा जोरदार थप्पड लगाए। तँलाई यत्रो आँट?
एउटै वेश्याको लागि मुखमुखै लाग्छस्? निरजको मुखबाट रगत बग्यो, तर उसले आफ्नो आँखा झिम्काएन। उसले बिस्तारै आफ्नो रगत पुछ्यो र भन्यो, यो समाजले दिएको चोटभन्दा यो थप्पड धेरै सानो छ दाई। आजसम्म तपाईँहरूले मलाई नबोल्ने लाटो भन्नुभयो, तर आज म बोल्दैछु। म उसलाई छोड्दिनँ, किनकि उसलाई छोड्नु भनेको मेरो आफ्नो मानवतालाई पनि मार्नु हो। घरमा रुवावासी भयो। निरज आफ्नो कोठामा छिर्यो र ढोका थुन्यो। उसलाई थाहा थियो कि अब उसको लडाईँ घरभित्र मात्र सीमित रहेन। यो लडाईँ त अब यो सहरको सोच्ने तरिका र नैतिकताको नक्कली मापदण्डसँग थियो। बाहिर मानिसहरू उसलाई गाली गरिरहेका थिए, तर निरजको मनमा केवल एउटै कुरा खेलिरहेको थियो। सञ्जनालाई यो कुरा थाहा भयो भने उनले के गर्लिन्? कतै उनी फेरि डराएर कतै ओझेल त हुने होइनन्। त्यो रात निरजले आफ्नो डायरीमा एउटा मात्र वाक्य लेख्यो, मौनता अब मेरो हतियार होइन, मेरो आवाज मेरो परिचय हुनेछ। घरमा भएको त्यो विस्फोटपछि निरजको संसार दुई फ्याक भएको थियो। एकातिर उसको रगतको नाता थियो, जसले उसलाई घृणा र अपमानको विष खुवाइरहेको थियो। अर्कोतिर सञ्जना थिइन्, जो उसको बाँच्ने नयाँ आधार बनेकी थिइन्। तर सञ्जनालाई यो कुराको अलिकति पनि सुइको थिएन कि निरजले उनको लागि आफ्नो घरमा कत्रो युद्ध लडेर आएको छ। भोलिपल्ट साँझ निरज ठमेल पुग्दा सञ्जना सधैँ झैँ एउटा चिया पसलको छेउमा उभिएकी थिइन्, तर उनको अनुहारमा एउटा अनौठो डर र छटपटी देखिन्थ्यो। उनले निरजलाई देख्ने बित्तिकै परैबाट इसारा गरेर एउटा अँध्यारो गल्लीतिर बोलाइन्, निरज, अब तिमी यहाँ नआऊ, उनले आत्तिएको स्वरमा भनिन्। उनको स्वरमा आज पहिलाको जस्तो ममता होइन, एउटा कठोर निर्णय थियो। निरजले उनको गालाको रङ उडेको देख्यो। के भयो सञ्जना, किन यसरी डराए कि? तिम्रो घरका मान्छेहरू यहाँ आएका थिए निरज। सञ्जनाको स्वर काप्यो। तिम्रो दाई र अरू दुईजना मान्छे, उनीहरूले मलाई सडकको बिचमा रोकेर जे जे भने त्यो म यहाँ दोहोऱ्याउन पनि सक्दिनँ। उनीहरूले मलाई धम्की दिए, यदि मैले तिमीलाई छोडिनँ भने उनीहरूले मलाई यो सहरमा बस्न नदिने रे। म त मरेको मान्छे हुँ निरज, मलाई त केही फरक पर्दैन, तर तिम्रो इज्जत, तिम्रो भविष्य बर्बाद हुने भयो। निरजले मुट्ठी कस्यो। उसलाई आफ्नो परिवारको यो निचता देखेर घिन लागेर आयो। तिमी डरायौ सञ्जना? तिनीहरूको कुरा सुनेर तिमीले मलाई छोड्न तयार भयौ? मलाई तिम्रो डर लागेको हो निरज। सञ्जनाका आँखा रसाए। यो सहरमा म जस्तो कति आए कति गए, कसैलाई मतलब भएन, तर तिमी त उज्यालोमा बस्ने मान्छे हौ। तिम्रो र मेरो सम्बन्ध एउटा यस्तो दाग हो जुन तिमीले कहिले धुन सक्दैनौ। तिम्रो अफिसमा सबैले थाहा पाइसके रे, तिम्रो आमा रोइरहनु भएको छ रे। म कसरी एउटै आमाको छोरो खोज्न सक्छु भन त? उनले निरजको हात झट्कारेर पछि हटिन्। जाऊ यहाँबाट, आजदेखि म तिम्रो लागि कोही होइन। म त एउटी वेश्या हुँ, यौनकर्मी हुँ, जसलाई तिम्रो परिवारले चिनेको छ। मेरो लागि त्यो निरज भन्ने मान्छे मरिसक्यो। झुट नबोल सञ्जना, निरज चिच्यायो। उसको स्वरमा पहिलो पटक यस्तो गर्जन थियो कि गल्लीमा हिँड्ने मानिसहरू पनि टक्क रोकिए। तिमी मलाई बचाउन खोज्दैछौ कि आफूलाई? तिमीलाई लाग्छ म फेरि त्यही लाटो र बेकामी जिन्दगीमा फर्किन सक्छु? तिमी नहुँदा म केवल एउटा लास थिएँ सञ्जना। के तिमी मलाई फेरि त्यही लास बनाउन चाहन्छौ? सञ्जनाले कुनै जवाफ दिइन। उनले आफ्नो ओठ बेसरी टोकिन् ताकि रुवाबासी बाहिर ननिस्कियोस्। उनले सरासर एउटा ट्याक्सी रोकिन् र निरजलाई त्यही अलपत्र छोडेर ओझेल परिन्। निरजले सञ्जनाको फोन डायल गरिरह्यो, तर सञ्जनाले उठाइनन्। भोलिपल्ट उसले ठमेलको हरेक गल्ली चहार्यो, तर सञ्जना कतै भेटिनन्। चिया पसलको साहुले भन्यो, त्यो केटी त आज बिहानै कोठा छोडेर कता गई गई, सायद डराएर भागी होली। निरजलाई लाग्यो कि उसको छातीभित्र कसैले तातो सलाइको काँटी झोसिदिएको छ। उसले बुझ्यो, समाजले केवल सञ्जनालाई मात्र होइन, उनीहरूको सपनालाई पनि मार्दिन खोज्दैछ। सञ्जनाले सोचेकी थिइन् कि उनी हराएर निरजलाई बचाउन सक्छिन्, तर उनलाई थाहा थिएन कि निरज अब त्यो मान्छे रहेन जसलाई बचाउनु पर्छ। त्यो रात निरज घर गएन। उसले आफ्नो अफिसमा गएर राजीनामा पत्र लेख्यो र खल्तीमा हाल्यो। उसलाई अब त्यो मेच र त्यो टाइटलको कुनै लोभ थिएन। उसले काठमाडौँको अन्धकार गल्लीहरूमा सञ्जनाको पाइला पछ्याउन सुरु गर्यो। ऊ गङ्गबुका होटलहरूमा पुग्यो, रत्नपार्कका ओतहरूमा पुग्यो र हरेक त्यस्तो ठाउँहरूमा पुग्यो जहाँ समाजले खराब भनिएको मानिसहरू लुकेर उभिएर बस्थे। मानिसहरूले उसलाई जिस्काए, कतिले उसलाई पागल प्रेमी पनि भने, कतिले उसलाई धम्क्याए, तर निरज रोकिएन। उसको मौनता अब एउटा ठुलो विद्रोहमा बदलिसकेको थियो। उसले बुझ्यो कि सञ्जनालाई खोज्नु भनेको केवल एउटी स्त्रीलाई खोज्नु मात्र होइन, बरु आफ्नो हराएको अस्तित्वलाई पुनः जीवित गर्नु हो। काठमाडौँको त्यो क्रूर रातमा जहाँ कसैले कसैको आँसु देख्दैन थियो, निरज एउटा यस्तो मसाल बनेर हिँडिरहेको थियो जसलाई निभाउन अब कसैको तागत थिएन। उसले मनमा नै भन्यो, सञ्जना, तिमी जहाँ गए पनि यो समाजको डरले मलाई तिमीबाट टाढा राख्न सक्दैन। म तिमीलाई खोजेरै छोड्नेछु, किनकि तिमी हराउनु भनेको मेरो अन्तिम सत्य हार्नु हो। काठमाडौँको सडकमा अचेल एउटा नयाँ किसिमको पागलपन देखिन थालेको थियो। त्यो पागलपन निरजको थियो। उसले अफिस जान छोडेको थियो, घरका फोनहरू पनि उठाउन बन्द गर्यो र आफ्नो शरीरको सुधबुध पनि बिर्सियो। उसको कालो कोट धुलोले सेतो भइसकेको थियो। दारी बढेर अनुहारका हड्डीहरू स्पष्ट देखिन थालेका थिए। तर उसका आँखाहरूमा एउटा यस्तो तीखोपन थियो जसले अँध्यारोमा पनि बाटो पहिल्याउन सक्थ्यो। ऊ बालाजु अनि गङ्गबुका भित्री गल्लीहरूमा पुग्यो, जहाँ सस्तो मदिराको गन्ध र मानिसहरूको चित्कारले हावा भरिएको हुन्थ्यो। उसले हरेक साना होटलका काउन्टरमा बसेका मानिसहरूलाई सञ्जनाको फोटो देखाउँदै सोध्न थाल्यो। कतिले उसलाई बेस्याको पछि लागेको जोइटिङ्ग्रे भन्दै हाँसोमा उडाए, कतिले उसलाई आफ्नो बाटो लाग बाबु, यहाँ पुलिसले त केही गर्न सक्दैन, तिमी के गर्छौ भन्दै धम्क्याए। तर निरजको कानमा ती अपमानका शब्दहरूले कुनै प्रभाव पारेनन्। मलाई सञ्जना चाहिएको छ, ऊ हरेक पटक एउटै कुरा दोहोऱ्याउँथ्यो। एक रात एउटा अँध्यारो बारको कुनामा बस्ने एकजना पाको उमेरकी महिलाले निरजको जिद्दी देखेर भनिन्, बाबु, किन खोज्दैछौ सञ्जनालाई? उसले तिमीलाई बचाउनको लागि यो ठाउँ छोडेकी हो। तिमी जस्तो सोझो मान्छे दलदलमा फस्यौ भने निस्किन सक्दैन बाबु। निरजले त्यो महिलाको हात समातेर भन्यो, म दलदलमा पस्न डराउँदिन दिदी। म त त्यति बेला मात्र मरेको थिएँ जब म चुपचाप अरूको अपमान सहेर बस्थेँ। अहिले त म बाँचिरहेको छु, किनकि मलाई थाहा छ म कसको लागि लड्दैछु। मलाई भनिदिनुहोस् दिदी, उनी कहाँ छिन्? त्यो महिलाले लामो सुस्केर हालिन् र एउटा टाढाको इलाकाको नाम दिइन्, जहाँ यो सहरको सबैभन्दा अँध्यारो र डरलाग्दो खेलहरू चल्ने गर्थे। निरज त्यहीँ पुग्यो। ऊ रातभरि गल्ली गल्ली चाहर्थ्यो। उसले अचेल बोल्न सिकिसकेको थियो। ऊ ट्याक्सी चालकहरूसँग झगडा गर्थ्यो, स्थानीय गुण्डाहरूसँग आँखा जुधाएर कुरा गर्थ्यो र प्रहरीको चौकीमा गएर अधिकारका कुराहरू गर्थ्यो। त्यो लाटो निरज कता हरायो कसैले पत्तो पाएन। उसलाई लाग्थ्यो सञ्जनाले उसलाई दिएको सबैभन्दा ठूलो उपहार भनेको उसको आवाज थियो। उसले सोच्थ्यो, यदि समाजले एउटी महिलालाई गुप्तमा प्रयोग गर्न सक्छ भने उसलाई उज्यालोमा सम्मान दिन किन सकिँदैन? म उसलाई अन्धकारबाट उज्यालोमा ल्याउँछु। एक दिन दिउँसो उही पुरानो चिया पसलको साहुले उसलाई एउटा खबर दियो, निरज, तिम्रो आमा साह्रै बिरामी हुनुहुन्छ रे। घरबाट मानिसहरू तिमीलाई खोज्न आएका थिए। निरजको पाइला एकछिन रोकियो। आमा? उसको संसारको एउटा सफा कुना। उसलाई घर जान मन लाग्यो, तर उसले बुझ्यो कि यदि ऊ अहिले घर फर्कियो भने उसले सञ्जनालाई सधैँको लागि गुमाउनेछ र सञ्जनालाई गुमाउनु भनेको आफैलाई फेरि त्यही अन्धकारको खाडेलमा धकेल्नु हो। उसले एउटा कागजमा सानो नोट लेखेर साउजीलाई दियो, आमालाई भनिदिनु, तपाईँको छोरो मरेको छैन, ऊ बल्ल जन्मिएको छ। म सञ्जनालाई लिएर मात्र फर्किनेछु। खोज्ने क्रममा ऊ एउटा पुरानो लजको ढोकामा पुग्यो। बाहिर दुईजना मान्छेहरू चुरोट पिउँदै कुरा गरिरहेका थिए। उनीहरूले एउटी केटीको बारेमा कुरा गर्दै थिए जसले 3 दिनदेखि केही खाएकी थिएनन् र कोठा बाहिर निस्किन मानिरहेकी थिएनन्। निरजको मनले मनमा नै भन्यो, ओहो, यो सञ्जना हुन सक्छ, यो ठाउँ त्यही हुन सक्छ। उसले ढोका ढकढकाउनुको साटो सिधै भित्र छिर्ने आँट गर्यो। बाहिरका मान्छेहरूले उसलाई रोक्न खोजे, तर निरजले उनीहरूलाई यसरी धक्का दियो कि उनीहरू छक्क परे। उसले भित्र त्यो साँगुरो र चिसो कोठाको ढोकामा लात्तीले हिर्काएर ढोका खोल्यो। भित्र अँध्यारो थियो। एउटा कुनामा सञ्जना थिइन्, भुइँमा खुम्चेर थुचुक्क बसेकी। उनको कपाल भद्रगोल थियो र आँखाका वरिपरि काला घेराहरू बसेका थिए। निरजलाई देख्ने बित्तिकै उनको अनुहारमा खुसी होइन, एउटा गहिरो आतंक देखियो। निरज, तिमी किन आयौ? उनले चिच्याउँदै भनिन्। मैले भनेको थिएँ नि, मलाई एक्लै छोडिदेऊ। तिमी किन मेरो जिन्दगीमा आएर मलाई झन् बढी पीडा दिन्छौ भन त? निरजले कुनै जवाफ दिएन। ऊ बिस्तारै उनको नजिक गयो र उनको अगाडि भुइँमा बस्यो। उसले सञ्जनाको काँपिरहेको हातहरू आफ्नो हातमा लियो। मैले एउटा कुरा बुझेँ सञ्जना, निरजले निकै शान्त र दृढ स्वरमा भन्यो। यो सहरमा हराउन सजिलो रहेछ, तर कसैलाई खोज्न गाह्रो। तिमीले मलाई बचाउन खोज्यौ, तर तिमीले यो बिर्स्यौ कि तिमी बिना बाँच्नु मेरो लागि कुनै अर्थ छैन। म यहाँ तिमीलाई बचाउन आएको होइन, म त आफ्नो आधा जिन्दगी लिन आएको हुँ। सञ्जनाले आफ्नो टाउको निरजको छातीमा राखिन् र यसरी रोइन् कि मानौ यो सहरको सबै दुःख उनको आँसुबाट बगिरहेको थियो।
कोठाको सन्नाटामा केवल सञ्जना सुकसुक गरिरहेको मात्रै आवाज सुनिन्थ्यो। बाहिर ठमेलको कोलाहल अझै जारी थियो, तर यो चार पर्खालभित्र एउटा यस्तो सत्य प्रकट हुँदै थियो जसलाई सुन्न यो सहर कहिले तयार थिएन र कहिले तयार भएन। सञ्जनाले बिस्तारै आफ्नो टाउको उठाइन्। उनको आँखामा निरजप्रति एउटा गहिरो गुनासो थियो। यो मान्छे किन यति जिद्दी छ? किन यसले आफूलाई बर्बाद गर्न खोज्दैछ? तिमी पागल हौ निरज, उनले ओठ टोक्दै भनिन्। तिमीलाई लाग्छ यो सबै एउटा फिल्म जस्तो हो? तिमीलाई के थाहा फोहोरको गन्धको अनुभूति कस्तो हुन्छ? तिमीले कहिले त्यो नजर झेलेका छौ जसले तिम्रो कपडाभित्रको मान्छेलाई होइन, केवल त्यो कपडाभित्र के छ त्यो खोज्छ? तिमीलाई के थाहा जबरजस्ती छोइनुको पीडा कस्तो हुन्छ? सञ्जनाको यो प्रश्न एउटा धारिलो हतियार जस्तै थियो। उनले सोचेकी थिइन् यो सुनेपछि निरज अक्ख न भक्क हुनेछ, सायद उसको सोझोपन डराउनेछ। तर निरजको अनुहारमा कुनै परिवर्तन आएन। उसको शरीर अचानक पत्थर जस्तै स्थिर भयो। उसको नजर भुइँको एउटा कुनामा अडियो र कोठाको तापक्रम एक्कासी घटे जस्तै महसुस भयो। धेरै बेरसम्म कोही बोलेनन्। बाहिर एउटा कुकुर भुकिरहेको थियो र टाढा कतै मोटरको हर्न सुनियो। अन्तत निरजले निकै मधुरो तर यति गहिरो स्वरमा बोल्यो कि सञ्जनाको सात्यो गयो। थाहा छ, निरजले भन्यो। सञ्जना टक्क रोकिन्। उनले निरजको अनुहारमा हेरिन्। त्यहाँ कुनै दया थिएन, बरु एउटा यस्तो भयानक सत्य थियो जुन निरजले वर्षौंदेखि आफ्नो मुटुको सबैभन्दा गहिरो कुनामा गाडेर राखेको थियो। सञ्जना, म सानो हुँदा, सायद 7 वा 8 वर्षको, निरजले आफ्नो कथा भन्न सुरु गर्यो। उसको स्वरमा कुनै उतार चढाव थिएन, मानौ ऊ कुनै अर्को मान्छेको कथा भनिरहेको थियो। घरभित्रको एउटै मान्छे जसलाई सबैले आदर गर्थे, उसले मेरो बाल्यकालको त्यो लक्ष्मण रेखा काट्यो। उसले मलाई यस्तो ठाउँमा छोयो जहाँ छुने अधिकार कसैलाई थिएन। सञ्जना, जब मैले आमालाई भन्न खोजेँ, मलाई चुप लाग, घरको इज्जत जान्छ भनेर थर्काइयो। जब मैले बुवालाई हेरेँ, उहाँको नजरमा मैले आफूलाई नै दोषी पाएँ। निरजले एउटा लामो सास फेर्यो, तर उसका आँखाहरू ओभानै थिए। मलाई लाटो र बेकामै भनियो, किनकि मलाई बोल्न निषेध गरिएको थियो। म भित्रभित्रै गुम्सिरहेको थिएँ सञ्जना। मलाई ऐना हेर्दा पनि आफ्नो शरीरसँग घिन लाग्थ्यो। मलाई लाग्थ्यो मेरो आत्मामा कसैले धमिलो छापिदिएको छ। तिमीले भन्यौ नि फोहोरको अनुभूति, त्यो मेरो लागि कुनै नयाँ शब्द होइन। म त्यही फोहोरको थुप्रोमा उम्रिएको एउटा बिरुवा हुँ जसलाई कसैले पानी हालेन सञ्जना। सञ्जना स्तब्ध भइन्। उनले आजसम्म निरजलाई एउटा सुरक्षित र सुखी घरको सोझो छोरो ठानेकी थिइन्, तर अहिले उनले देखिन् उनीहरूको घाउ त एउटै रहेछ। समाजले सञ्जनालाई सडकमा निर्वस्त्र पारेको थियो भने निरजलाई घरभित्रै मौनताको कारागारमा थुनेको थियो। उनीहरू दुवै एउटै हिंसाका दुईवटा फरक रूप थिए। सञ्जनाले पहिलो पटक निरजको हात आफ्नो हातमा लिइन्। यसपटक उनको हात काँपिरहेको थिएन। उनले निरजको हत्केलामा आफ्नो गाला राखिन्। मैले त सोचेकी थिएँ म मात्र अभागी हुँ। सञ्जना, हामी अभागी होइनौँ, निरजले उसको आँखामा हेरेर भन्यो। हामी त ती मान्छे हौँ जसलाई यो समाजले प्रयोग गर्यो र पछि चिन्दै चिन्दिन भन्यो। त्यसैले म तिमीलाई घृणा गर्नै सक्दिनँ, किनकि तिमीलाई घृणा गर्नु भनेको आफैले आफैलाई फेरि त्यही पीडकको नजरले हेर्नु हो। त्यो रात त्यो अँध्यारो कोठामा एउटा अनौठो उज्यालो छायो। दुईवटा टुटेका मानिसहरूले एक अर्काका टुक्रा जोड्न सुरु गरे। सञ्जनालाई महसुस भयो कि निरज उसको उद्धारकर्ता होइन, बरु उसको सहयात्री हो। उनीहरू दुवैले आफ्नो अन्धकारलाई एक अर्काको अगाडि नाङ्गो पारिदिएका थिए। अब लुकाउनु पर्ने केही बाँकी थिएन र कुनै सत्यसँग डराउनु पर्ने पनि थिएन। अब कहाँ जाने त? सञ्जनाले बिस्तारै सोधिन्। उज्यालोतिर, निरजले दृढ स्वरमा भन्यो। अब हामी कसैको घरको इज्जत बचाउन चुप लाग्ने छैनौँ। हामी आफ्नो इज्जत आफै बनाउने छौँ, चाहे यो सहरले हाम्रो लागि बाटो छेकोस् वा ढोका बन्द गरोस्। निरज उठ्यो र सञ्जनालाई पनि हात दिएर उठायो। उनीहरूले त्यो कोठा छोड्दा बाहिर बिहानीको पहिलो किरण देखिन थालेको थियो। तर यो बिहानी अरू दिनको भन्दा फरक थियो। आज एउटा युजलेस भनिएको मान्छे र एउटा पतित भनिएकी महिलाले यो संसारसँग आफ्नो अधिकार माग्नको लागि पहिलो पाइला चाल्दै थिए। लडाईँ त अझै बाँकी थियो, तर अब उनीहरू एक्लो थिएनन्। सञ्जनाको हात निरजको हातमा थियो, न्यानो र भरपर्दो। तर यो मिलनको समाचार सहरमा डढेलो सरी फैलिसकेको थियो। निरजले सञ्जनालाई खोजेर एउटा सानो डेरामा राखेको कुरा जब उसको घरमा पुग्यो, त्यहाँको शान्ति पूर्ण रूपमा भङ्ग भयो।
निरजको घरमा अचेल आफन्तहरूको एउटा ताँती लाग्थ्यो, मानौ कसैको मृत्यु भएको जस्तो। त्यो लाटोले त कुलकै नाक काट्यो, एउटी फुपूले नाक खुम्च्याउँदै भनिन्। बुवा त यति क्रूर हुनुहुन्थ्यो कि उहाँले निरजको नाममा भएको अलिकति अंश पनि नदिने र उसलाई यो घरको दैलो टेक्न नदिने कसम खानुभयो। दाईले त झन् ठमेलका केही चिनजानका केटाहरू लगाएर निरजलाई तह लाउन खोजिरहेका थिए। तर यो सबै कोलाहलका बीच आमाको मौनता सबैभन्दा भारी थियो। उहाँलाई आफ्नो छोराको त्यो पुरानो घाउको अलिकति आभास त थियो, तर उसले एउटी यौनकर्मीलाई घर भित्राउन खोज्छ भन्ने कुराले उहाँलाई धर्मसङ्कटमा पारेको थियो। उता सञ्जना भने हरेक पल एउटा अनौठो डरमा बाँचिरहेकी थिइन्। उनले एक साँझ झ्यालबाट बाहिर हेर्दै सोधिन्, निरज, हामी कहाँसम्म पुग्न सकौँला र? यो समाजका कुराहरू हाम्रो बन्द भएको ढोकाभित्र छिर्न नसक्ला, तर हाम्रो बारेमा काटिने कुराहरू कसरी बन्द गर्ने भन त? तिमी अफिस जाँदा मानिसहरूले गर्ने काने खुसी कसरी सहने? मलाई त बानी छ, तर तिमी यो सबैको लागि बनेको होइनौ निरज। निरजले सञ्जनाको काँधमा हात राखेर उनलाई आफूतिर फर्कायो। मैले तिमीलाई भनेको थिएँ नि सञ्जना, म अब त्यो पुरानो निरज होइन। मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई तबसम्म फरक पार्थ्यो जबसम्म म आफूलाई चिन्दिनथेँ। अब मलाई थाहा छ म को हुँ। हामीले कुनै अपराध गरिरहेका छैनौँ, हामी त केवल बाँचिरहेका छौँ, जुन यो समाजले हामीलाई कहिले गर्न दिएको थिएन। तर समाज यति सजिलै हार मान्नेवाला थिएन। एक दिन निरज तरकारी लिन बजार गएको बेला केही स्थानीय गुण्डाहरूले उसलाई घेरे। ऐ, धेरै हिरो नबन, त्यो माललाई यहाँ लिएर आइज, नत्र तेरो खुट्टा काटिदिन्छु, उनीहरूले धम्क्याए। निरजले पहिलो पटक उनीहरूको आँखामा सिधै हेरेर भन्यो, माल होइन, ऊ मेरो जीवन हो र मेरो खुट्टा काटे पनि मेरो हिम्मत काटिनेवाला छैन, बुझ्यौ तिमीहरूले? निरजको यो नयाँ रूप देखेर उनीहरू एकछिन अक्क न बक्क परे। तर दबाव केवल बाहिरबाट मात्र होइन, भित्रबाट पनि आउँदै थियो। सञ्जनालाई अचेल पुरानो ग्राहकहरूले फोन गरेर जिस्काउने, बाटोमा हिँड्दा अश्लील शब्दहरू बोल्ने क्रम बढेको थियो। सञ्जनालाई लाग्न थाल्यो कि उनी निरजको जीवनको एउटा ठूलो बोझ बनिरहेकी थिइन्। एक रात उनले सुटुक्क आफ्नो झोला प्याक गरिन्। उनलाई लाग्यो कि निरजलाई यो अपमानबाट बचाउने एउटै उपाय भनेको फेरि त्यहाँबाट हराउनु नै हो। तर उनी ढोकासम्म पुग्दा नपुग्दै निरजले बत्ती बाल्यो। उसले सञ्जनाको आँखामा हेऱ्यो, जहाँ अपराध बोध र मायाको द्वन्द्व चलिरहेको थियो। फेरि त्यही गल्ती गर्न खोज्दैछौ सञ्जना? निरजको स्वरमा एउटा गहिरो दुःख थियो। तिमीलाई लाग्छ तिमी गएपछि म खुसी हुनेछु? तिमी जानु भनेको मेरो यो सबै सङ्घर्षलाई अर्थहीन बनाउनु हो। सञ्जना, तिमीले मलाई विश्वास गर्नुपर्छ। ल ठिक छ, मलाई होइन, तर हाम्रो यो सम्बन्धको सत्यतालाई, त्यसलाई त विश्वास गर। सञ्जना भुइँमा थचक्क बसिन् र रुन थालिन्। म थाकिसकेँ निरज, यो संसारले मलाई कहिले सफा देख्दैन, त्यही बेस्या देख्छ। सफा त मन हुनुपर्छ सञ्जना, शरीर त केवल एउटा माध्यम मात्र हो, निरजले उनलाई सम्झाउँदै भन्यो। हामी यो सहरमा एउटा यस्तो उदाहरण बन्नेछौँ जहाँ प्रेमले कुनै लेभल वा विगत हेर्दैन। त्यो रात उनीहरूले एउटा ठूलो निर्णय गरे, अब लुकेर होइन, सबैको अगाडि उभिएर आफ्नो अधिकार माग्ने। निरजले आफ्नो डायरीका ती लुकेका कथाहरू अब बाहिर निकाल्ने सोच बनायो। उसले बुझ्यो कि उसको कलम नै अब उनीहरूको सबैभन्दा ठूलो हतियार बन्नेछ। तर अन्तिम परीक्षा त अझै बाँकी थियो। निरजको घरको आँगनमा जहाँ उसको विगत र वर्तमानको सबैभन्दा ठूलो भिडन्त हुन लागिरहेको थियो, समाजका ठेकेदारहरू र उसको आफ्नै रगतका नाताहरू उनीहरूको बाटो छेक्न तमतयार भएर बसेका थिए। उनीहरूलाई थाहा थियो कि अब केही घण्टाले उनीहरूको जीवनको दिशा सधैँको लागि तय गरिदिनेछ। काठमाडौँको आकाशमा काला बादलहरू मडारिरहेका थिए, मानौ प्रकृतिले पनि कुनै ठूलो विस्फोटको प्रतीक्षा गरिरहेको थियो। निरजको घरको आँगन आज एउटा रणभूमि जस्तै देखिन्थ्यो। गाउँ र टोलका प्रतिष्ठित भनिएका मानिसहरू, आफन्तहरू र छिमेकीहरू त्यहाँ यसरी भेला भएका थिए कि मानौ कुनै ठूलो अपराधीको फैसला हुन लागिरहेको थियो। निरज र सञ्जना आँगनको बीचमा उभिएका थिए। सञ्जनाले एउटा सादा सुतीको साडी लगाएकी थिइन्। उनको शिर अलिकति निहुरिएको थियो, तर हातले निरजको हातलाई यस्तो दह्रो कसेर समातिरहेको थियो। निरजको बुवा कुर्सीबाट उठ्नुभयो। उहाँको अनुहार रिसले रातो पिरो भएको थियो। तँलाई अन्तिम पटक चेतावनी दिँदैछु निरज, बुवाको स्वर थर्कियो। यो कलङ्किनीलाई अहिले नै यो घरबाट बाहिर निकाल, नत्र तँ मेरो लागि आजदेखि मर्छस्। यो समाजमा मुख देखाउन नसक्ने बनाएर त कुन सुख खोज्दैछस् भन् त? एउटा टाढाको नातेदारले बिचैमा थप्यो।
ए बाबु, एउटी बजारिया केटीलाई घरको बुहारी बनाउन खोज्दा 7 पुस्ताको नाक काटिन्छ भन्ने थाहा छैन? यसको विगतको फोहोरले यो पवित्र घरलाई अशुद्ध बनाउँछ। वरिपरिबाट अपमानजनक शब्दहरूको वर्षा हुन थाल्यो। वेश्या, पतित, कुलक्षिणी, यौनकर्मी, अनेक अनेक ती शब्दहरू सञ्जनाको मुटुमा तीर जस्तै रोपिरहेका थिए। उनले निरजको हात छोडेर पछाडि हट्न खोजिन्, तर निरजले उनको हात झन कसिलो गरी समात्यो। निरज अगाडि बढ्यो। उसको मौनता आज सधैँको लागि टुट्दै थियो। उसले आँखा जुदाएर बुवालाई हेर्यो, त्यही नजर जसबाट ऊ वर्षौंदेखि डराउने गर्थ्यो, तर आज त्यहाँ डर होइन, एउटा दन्किरहेको आगो थियो। तपाईँहरूले इज्जतको कुरा गर्नुभयो होइन? निरजको स्वर शान्त थियो, तर त्यसमा एउटा यस्तो शक्ति थियो कि वरिपरिको कोलाहल एक्कासी मत्थर भयो। यो घरको इज्जत कहाँ थियो बुवा? जब म सानो छँदा यही घरभित्र म माथि हिंसा हुँदा मलाई चुप लाग भनिएको थियो। त्यति बेला तपाईँको कुलको नाक काटिएन? कि घरभित्रका पापहरू लुकाउँदा चाहिँ इज्जत बढ्छ र बाहिरका पीडितलाई न्याय दिँदा चाहिँ इज्जत जान्छ बुवा? बुवाको अनुहार एक्कासी पहेँलो भयो। वरिपरि बस्ने मानिसहरू एकअर्काको अनुहार हेर्न थाले। निरज रोकिएन। तपाईँहरू सञ्जनाको विगतको कुरा गर्नुहुन्छ? उसले सबैतिर हेर्दै भन्यो। यो समाजले उसलाई रातको अँध्यारोमा प्रयोग गर्यो, उसलाई लुटेर सडकमा फालिदियो। यदि यो समाजले एउटी महिलालाई अँध्यारोमा रमाइलो गरेर भोग्न सक्छ भने उज्यालोमा उसलाई सम्मान दिन किन सक्दैन? उनी पतित होइनन्, उनी वेश्या होइनन्, उनी त यो समाजको क्रूरताको जिउँदो प्रमाण हुन्। उनीसँग बाँच्ने अधिकार छ, माया पाउने अधिकार छ र एउटा सम्मानित परिवार बनाउने अधिकार छ बुवा। अनि तपाईँले मलाई युजलेस भन्नुभयो। निरजले आफ्नो दाईतिर हेर्दै भन्यो। हो, म चुप थिएँ, तर मेरो मौनता मेरो कमजोरी थिएन, मेरो घाउ थियो। सञ्जनाले मलाई त्यो घाउबाट बाहिर निकालिन्, मलाई बोल्न सिकाइन्। आज म जे छु उसकै कारण छु। त्यसैले यदि तपाईँहरूलाई हाम्रो प्रेमले यो घर अशुद्ध हुन्छ जस्तो लाग्छ भने मलाई यो घरको कुनै अंश चाहिँदैन। निरजले सञ्जनाको हात समातेर ढोकातिर फर्कियो, तर त्यही बेला एउटा हात निरजको काँधमा पर्यो। आमा। उहाँका आँखाहरू आँसुले भरिएका थिए, तर अनुहारमा एउटा अनौठो ममता थियो। आमाले निरजको बुवातिर हेरेर भन्नुभयो, मेरो छोराले आज पहिलो पटक सत्य बोलेको छ। वर्षौंदेखि हामीले यसलाई मौनताको कारागारमा राख्यौं। आज यसले आफ्नो लागि मात्र होइन, एउटी निरही छोरीको लागि पनि आवाज उठाएको छ। यदि मेरो छोरा यो घरबाट निस्किन्छ भने म पनि उसैसँग जान्छु। आँगनमा सन्नाटा छायो। निरजका बुवाका शब्दहरू हराए। समाजका ती ठुला ठालुहरूको घमण्ड एउटी आमाको ममता र छोराको साहसको अगाडि घुँडा टेक्न बाध्य भयो। निरज र सञ्जनाले कसैको स्वीकृति कुरेनन्। उनीहरूले आमाको आशीर्वाद लिएर त्यो घरबाट बाहिर निस्किए। उनीहरू सडकमा आउँदा पानी पर्न सुरु भइसकेको थियो, तर त्यो पानीहरूले उनीहरूलाई भिजाएको थिएन, बरु उनीहरूको विगतका सबै दागहरू धोइरहेको जस्तो महसुस भइरहेको थियो। केही महिनापछि काठमाडौँको एउटा सानो कोठामा बिहानको घाम छिर्दै थियो। भित्तामा निरजले लेखेका कथाहरूका पाण्डुलिपिहरू सजिएका थिए। सञ्जना चिया लिएर आइन्। उनको अनुहारमा अब त्यो सडकको छाया थिएन, बरु एउटी आत्मविश्वासी महिलाको चमक थियो। निरजले आफ्नो नयाँ पुस्तकको पहिलो पाना पल्टाएर देखायो, जहाँ समर्पणमा लेखिएको थियो, ती सबैको लागि जो अँध्यारोमा हराएका छन् तर उज्यालोको खोजीमा छन्। समाजले उनीहरूलाई अझै पनि पूर्ण रूपमा स्वीकार गरेको थिएन, तर उनीहरूलाई अब त्यसको प्रवाह थिएन। उनीहरूले बुझिसकेका थिए कि मुक्ति भनेको अरूको स्वीकृतिमा होइन, बरु आफैलाई सम्मान गर्न सकेमा पाइन्छ। सञ्जनाले निरजको काँधमा टाउको राखिन् र झ्याल बाहिर सहरलाई निहालेर हेरिन्। ठमेलको त्यो रातमा भएको त्यो सानो टक्करले दुईवटा टुटेका जिन्दगीलाई मात्र जोडेको थिएन, बरु यो निर्दयी सहरलाई एउटा ठूलो पाठ सिकाएको थियो। प्रेमले कहिले सोध्दैन कि तिमी कहाँ थियौ, यसले त केवल यो सोध्छ कि तिमी अब कहाँ जान चाहन्छौ। निरजले सञ्जनाको निधार चुम्यो र बिस्तारै भन्यो, सञ्जना, आजदेखि तिमी केवल छाया होइनौ, तिमी त मेरो हरेक शब्दको प्राण हौ, तिमी मेरो आत्मा हौ। काठमाडौँको कोलाहल जारी थियो, तर त्यो सानो कोठामा एउटा यस्तो सङ्गीतको धुन थियो जुन केवल दुईवटा स्वतन्त्र आत्माले मात्र सुन्न सक्थे। उनीहरूले अन्तत आफ्नो उज्यालो भेटाएका थिए। कस्तो लाग्यो यो अडियो बुक, अडियो नोभल? आशा छ तपाईँहरूलाई मन पर्यो होला। फेरि पनि भन्छु, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
लाइक गर्दा युट्युबले अरू धेरै साथीहरूलाई पनि मेरो भिडियो रिफर गर्छ। अनि कमेन्ट चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्ता कथाहरू सुन्न चाहनुहुन्छ त्यो कमेन्ट गरेर लेख्नुहोला। र तपाईँहरूसँग पनि यस्तै कथाहरू, उपन्यासहरू छन् भने मलाई पठाउन नभुल्नुहोला है। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै हस्त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।